यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादुच्छामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामी स्वस्थानी व्रतकथाको वाचन गरिरहेका छौँ। आज हामी पाँचौँ अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानी ब्रतकथा प्रारम्भ, अथ पञ्चमोध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्ना स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको कुरा सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्त नगरेको के अर्थले भने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नको निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्त दिई आएका थिए। महादेव पनि आएका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सबै उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको यस्ता फुस्रालाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलोज गरेको हुनाले त्यसै रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञमा निम्त नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक नाना द्रव्य लिई दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सँगै भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गल युक्त पूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई मणिमाणिक रत्न नाना वस्त्र अलङ्कार होमी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महा आनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीकन, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हौस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजी रिसाई झोली थापे, त्यो पनि जितिन्। त्रिशूल र डमरू थापे, त्यो पनि जितिन्। नाग गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जानको निमित्त देवताहरू विमान चढी आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तँलाई के धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी उँधोतिर हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गका सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगी श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्यको तेज गरी जाजुल्यमानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भई यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा भयो, हे मुनि, तिमीदेखि मेरो मन आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भनी आज्ञा गर्दा नारदले बिन्ती गरे, हे प्रभु, अरू के मागौँ, सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुषसहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णुसहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आआफ्ना अंश खाई आनन्दले रहेका यज्ञका भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी म आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त डाकेनन्, जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो लागि म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ र, नगए पनि के होला र? हे प्रिय, तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, स्वामी त्यसो भए आज्ञा गर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लाग्यो। आज्ञा भए नारदसित गई एकपालि हेरी आउँछु भने बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी, उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ भएको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म के तपाईँहरूकी छोरी होइन कि मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व ऋषि किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन?
फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञका फल दिने उनै हुन्, देवताका नायक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनु होस्, उहाँपछि तपाईको यज्ञ पूर्ण होला, फल मिल्ला। हे माता, हे पिता, शङ्करकन अशङ्कर गरी तपाईहरूले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यज्ञ, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सकलका स्त्री पुरुषसहित अनेक रत्न मणिमाणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सरा नाच्ने यस्ता यज्ञमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी, जसो मन गर्यो जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी, सर्पका गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाती, भूत प्रेत पिशाच अघि राखी, दिगम्बर मतवाला भई पाउ पनि जहाँ मन लाग्यो उहीँ राखी लाज नमानी हिँड्ने यस्ता अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू रहेका ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? यस्तो पवित्र 33 कोटी देवताले युक्त भएको ठाउँमा कसो गरी त्यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो भएको हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता, फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसकन नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नाकका झैँ निश्वास गरी सुस्केरा हाली दारा किटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुर्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतका स्त्री मेनकाका गर्भमा बास लिन गइन्। सुन्यौ हे अगस्त्य मुनि, यो पाँचौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञ कुण्ड प्रवेशो नाम पञ्चमोध्याय। यी श्लोकहरूलाई अवश्य श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलम वो सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्र यो गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार तौला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा च्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरे नमः। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई अवश्य पनि उपलब्ध गराउनुहोला। हामी भोलि अर्को अध्याय लिएर अवश्य पनि यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हस्त धन्यवाद, शुभ दिन।